आफूले पाएको अवार्डको संख्या 7वटा पुर्याएका हुन्। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन्। मेघाले गोल्डेन माइकसँगै गाला राउन्डमा 7वटा अवार्ड जितेकी हुन्। मेघाले गाला राउन्डको पहिलो हप्ता Berger Glamour moment of the week award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिगमा लामासँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगरसँगको जोडी प्रस्तुतिका क्रममा उनले Coca Cola uplifting performance of the day award जितेकी थिइन्। तेस्रो हप्तामा नै उनले respect performance of the week award पनि जितेकी थिइन्। उनले चौथो हप्ता केभिन ग्लान तामाङ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट साथको सोलो प्रस्तुतिका क्रममा उनले Berger Glamour moment of the week award जितेकी थिइन्। उनले गाला राउन्डको आठौं हप्ता उत्कृष्ट 5को प्रस्तुतिका क्रममा पनि Berger Glamour moment of the week award नै जितेकी थिइन्। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को एकमात्र गोल्डेन माइक विजेता हुन्। 24 वर्षीय मेघा काठमाडौँ वसुन्धरामा बस्छिन्। मेघा कक्षा 8मा अध्ययन गर्दाको समयदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार समेत जितेकी मेघाले 15 वर्षको उमेरमा नै भोइस अफ टिनमा समेत सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघाले वुमन इन कन्सर्ट नामक प्रतियोगितामा ट्यालेन्ट हन्टको उपाधि जितेकी थिइन्। उक्त सोकी आयोजक गायिका अभया सुब्बाले नै उनलाई गायन कलामा अब्बल हुने तरिकाहरू सिकाएको मेघा बताउँछिन्। मेघाले औपचारिक रूपमा सङ्गीत भने सिकेकी छैनन्। उनी आफ्नी आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्छिन्। सङ्गीत यात्रामा आफन्तको पनि साथ पाएकी मेघाको हजुरबुबा विभिन्न बाजाहरू बजाउन सिपालु छन्। उनका आमा र बुबा पनि गीत सङ्गीतमा रुचि राख्छन्। मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिन प्रेरणा दिएकी हुन्। फुडमान्डुमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पूरा गरिसकेकी छिन्। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।